किनभने एकपटक सुजाता कोइरालाले चाहिँ हामी चिकन नेकसँग यो विषयलाई चाहिँ गरौँ न, कूटनीतिक रूपमा छलफल गरौँ न, हाम्रो लागि चिकेन नेक एकदम इम्पोर्टेन्ट छ भनेर कहीँ बोल्नु भएको थियो।
अब त्यो त असम्भव प्राय।
होइन, त्यसलाई चाहिँ फेरि राष्ट्रघाती भनिन्छ नि त, फेरि हाम्रो भूमि दिने होइन, राष्ट्रघाती भन्ने कुरा हुन्छ नि त। तर जे पछिल्लो दिनमा हामीले चुच्चे नक्सा निकाल्ने कुरा होस् या हाम्रो संविधानको अनुसूचीमै राख्ने कुरादेखि लिएर जे गऱ्यौँ या भारत अहिले जे गरिरहेको छ, यसले भारतसँगको हाम्रो सम्बन्ध थप बिग्रिँदै गयो।
किनभने टाइम टाइममा निस्किरहन्छ। अब हाम्रो फेरि अब यहाँको अब राष्ट्रवाद भन्नु पऱ्यो, अब त्यसैले अलिक बढी क्या, अलिक बढी मिडियामा आउने होइन, बोल्नै पर्ने मुखले होइन,
कूटनीतिक विषयमा पनि उत्ताउलो
देखिनु पर्ने, अनि त्यो चाहिँ राम्रो होइन। त्यस कारण मेरो भनाइ के भने यो कम्पोनेन्ट छँदैछ, हाम्रो एक्सचेन्ज अफ भिजिट भइहाल्छ होइन, अहिले भएन त्यो आफ्नो ठाउँमा छ, तर त्यो भइहाल्छ। त्यो भएको बेलामा हामीले कहिले पनि छोड्नै हुन्न। हाम्रो प्रमाणहरू दिएर 5 मिनटको टाइम छ भने पनि दुई चारवटा प्रमाण दिएर हामी गरिहाल्नुपर्छ। र यो दोस्रो एप्रोचहरू पनि हामीले व्यापक रूपमा हाम्रो चाहिँ एभिडेन्सहरू प्रचार प्रसार गर्ने, इन्डियन थिङ्क ट्याङ्कहरू, इन्डियन अपोजिसनहरू, तर इन्डियन अपोजिसन पनि त्यसमा मान्दैनन्, त्यो थाहा छ होइन, तर भन्न त सक्छौँ नि।
उनीहरू त उनीहरूको देशको विषयमा त त्यो कङ्ग्रेस आयो होला या त्यो आजको दिनको थलापति विजयको कुरा होला या त्यो तपाईँ चाहिँ प्रेम गोलेको कुरा होला या जो सुकै होस्, उनीहरू त एक ठाउँमै हुन्छ नि।
यो अङ्ग्रेजीमा दुईवटा शब्द छ क्या, एउटा चाहिँ पर्सुएसन रे अनि अर्को चाहिँ प्रिसुएसन रे क्या। एउटा पर्सुएसन भनेको चाहिँ अब केही काम पर्यो तपाईँलाई बुझाउने होइन, यो गर्ने। अनि यो प्रिसुएसन चाहिँ कस्तो हो भने तपाईँलाई चिया खान डाक्ने, तपाईँलाई गफ गर्ने होइन, भोलि पर्सि काम लाग्छ, 25 वर्षपछि काम लाग्छ कि।
अहिले केही छैन, यसो चिया खाएर भेटौँ न भने।
हो, त्यो 25 वर्ष, किनभने बाउन्ड्रीको कुरा आजको भोलि सल्भ हुने होइन, त्यो 20-25, त्यो 20 वर्षमा जाँदा उसले पनि ए यिनीहरूले त राम्रै कुरा गरेको रहेछ भनेर त्यतातिर जाउन् भन्ने उद्देश्य पनि हुनुपर्छ क्या। त्यस कारणले यो लङ टर्म गोल हो, त्यस कारण विभिन्न किसिमको स्ट्राटेजीबाट हामी जानुपर्छ।